Hello everyone, welcome back to our channel. आज फेरि पनि हामी सब्जेक्टिभ क्वेसन राइटिङ गाइडलाइन्स लिएर आइसकेका छौँ एनआरबी अफिसर लेभलको। र आज चाहिँ हामीले इकोनोमिक्स सेक्सनबाट क्वेसन लिएका छौँ र क्वेसन रहेको छ, "What are the factors of a trade deficit in Nepal? How does it affect on the macroeconomic indicators? Write down with reasons" भनेर क्वेसन सोधिएको छ। र हामीले यो क्वेसनलाई हेर्नुपर्दा यो 5+5मा आएको क्वेसन हो, होइन? सुरुमा अब हामीले डेफिनेसन पार्टलाई 1 मार्क्स छुट्याएपछि factor of a trade deficit नेपाललाई हामीले 4 मार्क्स छुट्याएर बाँकी चाहिँ हामीले 5 मार्क्स छुट्याउन सक्छौँ। र त्यसै गरी अब सुरुमा के गर्नु पऱ्यो त भन्दाखेरि डेफिनेसन मिनिङ पार्टमा सुरुको स्टार्टिङ इन्ट्रोडक्सन फेजमा चाहिँ ट्रेड डिफिसिट कसरी अकर हुन्छ त कन्ट्रीमा भनेर हामीले छोटोमा लेखिदिने, होइन? इम्पोर्ट धेरै र एक्सपोर्ट कम भयो भने ट्रेड डिफिसिट अकर हुन्छ भनेर हामीले यसरी लेख्न सक्छौँ। र अब हामीले डेटा पनि एड गर्न सक्यौँ भने अझै धेरै राम्रो हुन्छ, होइन? नेपालको पर्सिस्टेन्ट ट्रेड ग्याप हो, यो चाहिँ हाम्रो 2081को फिस्कल इयरबाट लिएको, जसले चाहिँ स्ट्रक्चरल इम्पोर्ट डिपेन्डेन्स चाहिँ रिफ्लेक्ट गरिरहेको छ, होइन? यो डेटा अनुसार चाहिँ हो। हामीले चाहिँ यसरी चाहिँ थोरै थोरैमा चाहिँ इन्ट्रोडक्सन पार्ट स्टार्ट गर्न सक्छौँ। र अब मेन भनेको चाहिँ factor of trade deficit in Nepal, trade डिफिसिटको factor के रहेछ त भन्दाखेरि हामीले पोइन्ट बुलेट फर्ममा लेख्न सक्छौँ। सुरुमा भनेको इम्पोर्ट डिपेन्डेन्ट स्ट्रक्चर, त्यसपछि low export competitiveness, narrow export base हो। यसलाई चाहिँ हामीले बुलेटमै पनि थोरै लाइनमा, होइन, इम्पोर्टहरू धेरै भयो भने के हुन्छ त, इम्पोर्ट धेरै भयो भने के हुन्छ, होइन? र नेपालको केसमा चाहिँ के के इम्पोर्ट गरिरहेको छ, जस्तै कि फ्युल, मेसिनरी, कार भनेर हामीले यसरी मेन्सन गर्न सक्यौँ र डेटा राख्न सक्यौँ भने त अझै धेरै राम्रो भइहाल्यो, होइन? जसमा चाहिँ एक्सपोर्ट चाहिँ 1.2 बिलियन भएको छ भने इम्पोर्ट चाहिँ 14 बिलियन भएको छ भनेर चाहिँ हामीले यसरी मेन्सन गर्न सक्यौँ। लो एक्सपोर्ट कम्पिटेटिभनेसमा पनि अब एक्सपोर्टहरू चाहिँ विक छ। नेपालको कार्पेटीहरू चाहिँ हामीले एक्सपोर्ट गर्ने वस्तुहरू भयो, होइन? यो चाहिँ लो छ, हाम्रो विक छ नेपालको केसमा, जसले गर्दाखेरि चाहिँ हाई कस्ट फेस गरिरहेको छ लो क्वालिटीमा, होइन? त्यसै गरेर अब इम्पोर्ट न्यारो एक्सपोर्ट बेस भनेर अर्को पोइन्टमा पनि हामीले अब मोस्ट एक्सपोर्टहरू चाहिँ एग्रिकल्चर, ह्यान्डिक्राफ्टहरू गरिरहेको छौँ, जुन चाहिँ डाइभर्सिफाई छैन हो। यसरी हामीले एडअप गर्न सक्छौँ। त्यसै गरेर इक्जाम्पल पनि, सकेसम्म इक्जाम्पल पनि एड गरिदिने यसो गरेर, होइन? टप एक्सपोर्टमा चाहिँ कार्पेट रहेको छ, पल्सेस। अब हामीलाई डेटाहरू एड याद भएन भने चाहिँ हामीले यसरी कार्पेट, त्यसपछि पल्सेसहरू भनेर यसरी मेन्सन मात्र गर्न नि मिल्यो, होइन? अब 4 मार्क्सको क्वेसन सोधिएको छ भनेपछि हामीले कतिवटा पोइन्ट लेख्ने त भन्दाखेरि एटलिस्ट फोरवटा चाहिँ लेख्नै पर्यो। 4 मार्क्स छ भने चाहिँ एटलिस्ट फोरवटा चाहिँ मेन्सन गरिदिने, होइन? अब अर्को चाहिँ के रहेछ त भन्दाखेरि open economy plus remittances। Remittance भनेको त हाम्रो देशको मुख्य इन्कमै भइहाल्यो, होइन? त्यसै गरेर अब policy trade barriers, global factors हो। यसरी चाहिँ हामीले मेन्सन गरिदिने। यो 4 मार्क्सको क्वेसन हो भनेपछि फोरवटा त लेख्नै पर्यो। अब हामीले अझै एडअप गरेर फाइभ सिक्सवटा लेख्दाखेरि झन् राम्रो भइहाल्यो, होइन? तर धेरै पनि नलेख्ने, प्याराग्राफमा नलेख्ने, बुलेट पोइन्टमा ठक्क ठक्क सर्टमा लेखिदिने। इक्जाम्पल एडअप गऱ्यो भने अझै धेरै राम्रो भइहाल्यो। र अर्को के सोधेको त क्वेसनमा भन्दाखेरि, how does it affect on the macroeconomic indicators? Macroeconomic इन्डिकेटर्समा चाहिँ कसरी एफेक्ट गर्छ त ट्रेड डिफिसिटले भनेर सोधेको छ। र हामीले के लेख्न सक्छौँ त भन्दाखेरि हामीले यसरी टेबल फर्ममा पनि लेख्न सक्छौँ, बुलेट फर्ममा पनि लेख्न सक्छौँ, होइन? टेबल फर्ममा चाहिँ अझै धेरै प्रिसाइज हुन्छ, त्यही भएर मैले यहाँनिर चाहिँ टेबल फर्ममा देखाइदिएको छु, होइन? अब के चेन्ज हुन्छ त भन्दाखेरि जिडिपी ग्रोथ चाहिँ घट्छ। रिजन के हो त भन्दाखेरि ट्रेड ग्यापले चाहिँ डोमेस्टिक प्रोडक्सनलाई रिड्युस गरिरहेको हुन्छ हो। यसै गरेर अब एउटा पोइन्ट जिडिपी ग्रोथ भयो। त्यसै गरी इन्फ्लेसन भयो, इन्फ्लेसन राइज हुन्छ, फरेक्स रिजर्भ चाहिँ फल हुन्छ, एक्सचेन्ज रेट चाहिँ एनपिआर लसेस भ्यालु भइहाल्यो, डेप्ट हुँदाखेरि चाहिँ रिस्क धेरै हुन्छ, फिस्कल डेफिसिट हुन्छ, यो चाहिँ वाइडन हुन्छ, होइन? हो, यो चाहिँ हाम्रो टेबल फर्ममा भयो। अब हजुरहरूले यसलाई सेन्टेन्स फर्ममा पनि लेख्न सक्छौँ, होइन? हजुरहरूले लेख्न सक्नुहुन्छ, जिडिपी ग्रोथ हुँदाखेरि चाहिँ, के अरे, ट्रेड डिफिसिट हुँदाखेरि चाहिँ जिडिपी ग्रोथ हुन्छ, जसको इफेक्ट चाहिँ नि घट्दै जान्छ, होइन? म्याक्रो इकोनोमिक इफेक्ट घट्दै जान्छ। र रिजन के हो त भन्दाखेरि ट्रेड ग्यापले चाहिँ डोमेस्टिक प्रोडक्सन रिड्युस गर्छ हो। यसरी हामीले बुलेट फर्ममा पनि लेख्न सक्यौँ। एक, दुई, तिन, चार, पाँच, छवटा पोइन्ट बनाएर पनि लेख्न सक्यौँ। यो त हाम्रो 5 मार्क्सको क्वेसन हो, होइन? अब अर्को के कुरा नै एडअप गर्न सक्छ भन्दाखेरि हामीले यसरी फिगर पनि बनाउन सक्छौँ। इम्पोर्ट कम्प्रेसन कर्भ भनेर फिगर, यसरी फिगर बनायो भने अझै धेरै राम्रो भयो, होइन? टाइम आफ्नो कति छ त्यो हेरेर figure or example or chart, यो तिनवटा मध्ये एउटा चाहिँ गर्नु पऱ्यो। अब त्यसपछि ट्विन डिफिसिट हाइपोथेसिसले चाहिँ यो क्वेसनलाई मजाले रिफ्लेक्ट गर्छ, जसमा चाहिँ फिस्कल डेफिसिट, त्यसपछि ट्रेड डिफिसिट हुन्छ। त्यो भनेको चाहिँ ट्विन डेफिसिट हाइपोथेसिस भयो।
होइन? ट्विन डेफिसिट हाइपोथेसिसमा के हुन्छ त भन्दाखेरि इम्पोर्ट डिपेन्डेन्ट स्ट्रक्चर भयो। यसको रिजन चाहिँ अब लिमिटेड इन्डस्ट्रियल बेस, जसमा चाहिँ 90% कन्ज्युमर गुड्स चाहिँ इम्पोर्टेड भइरहेको छ, जुन भनेको फ्युल मेसिनरी हो। यसरी हामीले मेन्सन गरेर सर्टमा लेख्न सक्छौँ। यो नलेखे पनि हामीले फिगर पनि बनाउन सक्छौँ यसरी, होइन? यो फिगरले चाहिँ पर्फेक्टली देखाइरहेको हुन्छ, क्वेसनलाई अझै हाम्रो अट्र्याक्सन दिइरहेको हुन्छ, होइन? त्यसपछि कन्क्लुजन पार्टमा चाहिँ हामीले मेन चाहिँ नि सजेस्टिभ वेमा चाहिँ लानुपर्छ कन्क्लुजनमा, होइन? जस्तै कि अब एनआरबीले केलाई प्रायोरिटाइज गर्नुपर्छ त? एक्सपोर्ट प्रमोसनलाई प्रायोरिटाइज गर्नुपर्छ। के को थ्रुबाट? क्यास इन्सेन्टिभको थ्रुबाट हो। यसरी चाहिँ हामीले थ्री लाइनमा कन्क्लुजन पनि सजेस्टिभ वेमा लेख्न सक्छौँ। यसै गरेर अब हजुरहरूलाई कुन टपिकमा भिडियो चाहिएको छ, हजुरहरूले कमेन्ट गर्न सक्नुहुन्छ। आजको लागि यति नै, धन्यवाद।